कला संस्कृतिलाई हामीले बचाइराख्नुपर्छ। यही उद्देश्यका साथ नौमती बाजा समूह आज तपाईहरूमा दशै विशेष कार्यक्रम पनि सम्पन्न गर्न गइरहेको छ। दशै विशेष, दशै तिहार एवं छठ विशेष कार्यक्रम दशै घर आँगनीमै आइपुगेको छ। देशमा त आमाले छर्नुभएका जमरा ठुलै भयो होला, अब टिका मुछ्ने तयारी पनि भयो होला। साथीभाइहरूले देउरालीको डाँडामाथि पिङ हाले होला, चर्खे पिङ खेल्दै होला, साना भाइ बहिनीहरूले चङ्गा उडाउँदै होला। बुढा भएका बाबा आमाले घरको आँगनीको डिलमा हेर्दै हुनुहुन्छ होला, छोरो परदेशबाट आउँछ कि छोरी विदेशबाट आउँछ कि। तर परदेशी जीवन यस्तै हो, भनेको समयमा जान पाइँदैन। र पनि हामी परदेशमा रहँदै गर्दा पनि हामीलाई आफ्नो घर देशको झल्को मेटाउने गरी एउटा बस्ने चौतारी एउटा कार्यक्रम बनोस्, कार्यक्रम होस्, हामीले यसैमा दुःख सुख साट्न पाऊँ, आफूभन्दा अग्रजहरूबाट हामीले सल्लाह सुझाव र आशीर्वाद लिन पाऊँ र आफूभन्दा साना भाइ बहिनीहरूलाई हामीले आफूले जानेको कुराहरू सिकाउन पाऊँ, माया दिउँ, आदर गर्न सकौँ, माया गर्न सकौँ र आफूभन्दा ठुलाबाट पनि त्यही किसिमले आशीर्वाद लिन सकौँ। सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, नौमती बाजा समूह यसै स्थापना भएको होइन। यो स्थापना हुनका लागि पनि कैयौँ सङ्घर्षका दिनहरू, कैयौँ कठिन दिनहरू पार गर्दै यहाँसम्म आइसकेको छ। मैले यति बेला नाम सम्झिनै पर्छ, यो संस्था स्थापना गर्दाका आदरणीय दाजुहरू एमलाल सापकोटा, भीम केसी, त्यस्तै गरी नन्द शर्मा लगायत हाम्रा आदरणीय दाजुहरू, आदरणीय व्यक्तित्वहरू तुलसीराम खरेल लगायत सम्पूर्ण व्यक्तिहरू यो जो नेपालबाट आउनुभएको छ, उहाँहरूको साथ सपोर्ट सहयोग, सम्पूर्ण नेपालीहरूको सहयोगी भावनाले नै यहाँसम्म आइपुगेको हो। र आज हामी यो स्टेजसम्म यहाँसम्म दशै तिहार एवं छठ विशेष कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई हामीले सम्झिनुपर्छ र धेरै धेरै धन्यवाद दिनुपर्छ। वास्तवमै भन्ने हो भने नौमती बाजा पञ्चे बाजाको विस्तृत रूप त हो, यसको आफ्नै महत्त्व छ। पञ्चे बाजा पञ्चतत्व र पञ्चायत देवसँग पनि जोडिएर आउँछ। कुनै शुभ कार्य होस्, विवाह होस्, व्रतबन्ध होस्, समारोह उत्सव महोत्सव होस्, जहीँ तहीँ पनि हामीले पञ्चे बाजा अर्थात् नौमती बाजा बजाउने गर्दछौँ। पञ्चे बाजाको प्रस्तुत रूप नै नौमती बाजा हो र एउटा निश्चित समुदायमा रहेको यो बाजागाजा आज विभिन्न समुदायहरू, समुदायको दाजुभाइ तथा दिदीबहिनीहरूले पनि ल यो बाजा संरक्षण गर्नुपर्छ भनेर जुन लागिरहनु भएको छ, देशमा मात्र होइन विदेशमा पनि, देशमा पनि विभिन्न ठाउँमा, विशेष गरी नेपालको पश्चिम पहाडी भेगमा नौमती बाजाको एकदम विशेष स्थान छ। त्यहाँको संस्कृति, त्यहाँको कल्चरमा विशेष योगदान छ। यिनै हाम्रा कला संस्कृति, यिनै हाम्रा परम्परा र रीतिरिवाजलाई संरक्षण गर्नुपर्छ भन्दै हामी यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। अब भने हामी ढिला नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँहरूलाई तिर्खा लाग्यो, प्यास लागेको छ भने कृपया पानी यो साइडमा छ, मञ्चबाट हेर्दा दाहिने साइडमा छ, त्यहाँ आएर पानी पिउन सक्नुहुनेछ। र औपचारिक कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ र कुनै पनि औपचारिक कार्यक्रम सुरु गर्नको लागि त्यो कार्यक्रमको अध्यक्षता आवश्यकता हुनाले यो कार्यक्रमको दशैं तिहार एवं छठ पर्व विशेष शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म यसै संस्थाका नौमती बाजा समुह ओसाका जापानका अध्यक्ष श्री गोपाल खत्रीज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिहरूको लागि व्यास वितरणको लागि म भलिन्टियर बहिनीहरू चेतना सापकोटा लगायत उहाँको साथीहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। मैले अघि नै भनिसकेँ, हामी कला संस्कृतिका धनी देशबाट आएका हौँ। लोक संस्कृति, त्यस्तै गरी देउडा संस्कृति, प्रकृतिले जसरी चाहिँ हिमाल पहाड तराई छुट्याएको छ, त्यस्तै गरी हाम्रा संस्कृतिहरू पनि थुप्रै थुप्रै छन्। र यिनै कला संस्कृति, यिनै चाडपर्व, यिनै रीतिरिवाज, यिनै परम्परालाई हामीले निरन्तरता दिनुपर्छ। र यसै गरी हाम्रो यस कार्यक्रमको